15 वर्ष, 13 फाइनल, तर नतिजा सधैँ उही। उपाधिविहीन नेपाली महिला फुटबलको निराशाजनक यात्रा। उपाधिविहीन यात्राले नेपाली महिला फुटबल टिमलाई पिरोलेको लामो समय भइसक्यो। हालै सम्पन्न महिला च्याम्पियनसिपमा पनि नेपालले उपाधि खडेरीलाई टार्न सकेन। घरेलु मैदानमा घरेलु समर्थक माझ भएको फाइनलमा नेपाल म्यानमारसँग 2-0ले पराजित हुँदै फेरि एकपटक उपविजेतामा नै सीमित भएको छ। यो नेपाली महिला फुटबल टिमले हारेको 13औं फाइनल हो। सन् 2010 यता नेपालले 13वटा फाइनल खेलिसकेको छ, तर नतिजा सधैँ शून्य। नेपालले खेलेको 13 फाइनलमध्ये 6वटा त साफ च्याम्पियनसिपको मात्रै छ। 2010को साफको फाइनलमा नेपाल भारतसँग 1-0ले पराजित भयो। त्यस यता फाइनलमा नेपाल सधैँ निराश हुँदै आएको छ। 2010मै नेपालले दक्षिण एसियाली खेलकुद साफको फाइनल पनि खेल्यो, तर नतिजा फेरि उही, फेरि बाधक उही भारत। फाइनलमा नेपाल भारतसँग 3-1ले पराजित भयो। त्यसको 2 वर्षपछि फेरि नेपाल साफको फाइनलमा त पुग्यो, तर उपाधि जित्नबाट फेरि चुक्यो। यसपटक पनि उपाधि 3-1ले नै भारतलाई सुम्पियो। यसको 2 वर्षपछि फेरि साफको अर्को फाइनल नेपालले खेल्यो। यसपटक अवस्था झनै नाजुक रह्यो, जहाँ भारतले नेपाललाई 6-0ले पराजित गर्यो। 2016मा नेपालले दोस्रो पटक साफको फाइनल खेल्यो, तर यसपटक फेरि बाधक उही भारत अनि 4-0को हार। 2019मा त नेपालले 4वटा फाइनल खेल्यो। साफ र साफको फाइनलमा नेपालको प्रतिद्वन्द्वी फेरि भारत। यहाँ पनि भारतले दुवै फाइनलमा नेपाललाई पराजित गर्यो। साफको फाइनलमा 3-1 र साफको फाइनलमा 2-0ले पराजित भयो। सोही वर्ष भएको हिरो वुमन्स गोल्ड कपमा नेपालले फाइनलमा म्यानमारसँग पराजित भयो। 2019मै भएको नादेज्दा कपको फाइनलमा उज्बेकिस्तान नेपालको बाधक बन्यो, जहाँ नेपाल 3-2ले पराजित भयो। यसको 3 वर्षपछि सन् 2022मा नेपाल फेरि साफको फाइनल त पुग्यो। घरेलु मैदानमा भएको उपाधि भिडन्त अघि नेपालले सेमी फाइनलमा भारतलाई पाखा त लगायो, तर फाइनलमा बङ्गलादेशसँग 3-1को हार बेहोर्यो। फाइनलमा नेपालको हारको श्रृङ्खला 2024सम्म आइपुग्दा पनि रोकिएन। 2024मा साफमै फेरि अर्को फाइनल खेल्यो, तर यसपटक पनि बाधक बङ्गलादेश। आफ्नै घरेलु मैदानमा नेपाल फेरि फाइनलमा बङ्गलादेशसँग 2-1ले पराजित भयो। यसपटक पनि रोमाञ्चक सेमी फाइनलमा नेपालले भारतलाई पाखा त लगायो। विवादास्पद बनेको यो सेमी फाइनल वर्षौंसम्म नेपाली फुटबल प्रेमीमाझ ताजा रहनेछ। 2024मै नेपाल वाफ वुमन च्याम्पियनसिपको फाइनल पुग्यो। उपाधिको निकै नजिक पुगेर नेपाल फेरि टाइब्रेकरमा जोर्डनसँग 5-3ले पराजित भयो। यो बेलासम्म फाइनलमा नेपालको हारको श्रृङ्खला 12 पुगिसकेको थियो। हालै नेपालले फोर नेसन्स कप महिला च्याम्पियनसिपको फाइनल खेल्यो, तर दुर्भाग्यपूर्ण भनौँ यसपटक फेरि फाइनलमा म्यानमारसँग 2-0ले नै निराश भयो। कुनै पनि टिमलाई यो नतिजाले निराश किन नबनाउला? So close yet to so far. अब साँच्चै सोच्नै पर्ने बेला भएको छ। हामीले ट्रेनिङमा कति लगानी गरिरहेका छौँ? यो गम्भीर प्रश्न हो। नेपालको उपाधि खडेरी आखिर कहिले टुङ्गिन्छ? नेपाली खेलाडी र फुटबल प्रेमीले जितको उत्सव मनाउन पाउने दिन कहिले आउला?